मैले
कट कट भनेर मैले एक्सन
भनेर मैले बाचा गरिसकेको छु। अनि त्यसै म कहाँ छोड्छु?
ओके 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 ओके
के छ?
मलाई कहाँ गर्नु न बिचरा, मैले कति साह्रो गरेँ।
के भएछ?
मैले समातेँ त यहाँ।
चाहिँदैन
सम्पत्ति दिल मिले भो हो, चाहिँदैन सम्पत्ति।
हो, चाहिँदैन
तिमीलाई उसले उहाँहरू त यसरी यसरी उचाल्दै हो।
बुवा त हाम्रो बुवा खतरा हो नि त। उहाँ चाहिँ हाम्रो यहाँ उहाँकै घरमा गर्छौँ।
सिची बहिनी तर तिम्रो चाहिँ म
बुवाले थर्काउनु भयो मलाई त। बुवाले कति माया गर्नुहुन्छ।
सृष्टिलाई
बचाएँ मैले, मैले बचाएँ बुवा,
बचाएँ। सृष्टि तिमीलाई बचाएको हुन्थ्यो, यो भयो मा।
बचाएको हो नि। झुन्डेर मर्न आँटे सिरियलमा बचाएको हो मैले, होइन?
तर यो टोल्ने तलपट्टि यहाँ म सुतिरहेको थिएँ, फिल्म हेरिरहेको थिएँ, तर त्यतिखेर कस्तो हालत बनायो।
त्यही त साह्रो पऱ्यो
अन्त बुवा है, त्यो दिन पछाडिको कुरा है बुवा।
भात को कसले खाएको?
कसले खाछ र?
बुवा। आज बुवा रिसाएको जस्तै मैले पनि त्यो दिन जिस्केको थिएँ बुवा, म पनि
कसैले खाँदैन।
म तिमीलाई
जिस्केँ।
दाल पकाएन आज।
मान्छु यार, मान्छु मान्छु, तर
कुकर तिमीहरू जहिले नाटक गर्छौ अनि मैले त्यही भएर अघि बिहान हाल्नु पनि
गुनासो चाहिँ मान्नु भएन नि तर।
सृष्टि त्यस्तो गुनासो मान्दिनँ।
अनि कुकर ल्याउनु
किन
सृष्टिले कति तपाईँको बुवा साह्रै मजा
पर्यो, यसको दबाई पनि ल्याएको छैन।
तर
गर्नुहुन्छ होइन?
बिर्ताउँदै जानु?
किन भन्दाखेरि
दबाई ल्याएको छैन।
दबाई त ल्याएको छैन, भोलि एकैचोटि खाउँला होला।
उहाँ भाइले पनि त्यसरी अनुहारमा बोलिहाल्नु भयो र मेरो तर्फबाट
हे त्यसरी
होइन, गफ पर्दैन।
के गइराख्नु भन्नु नि, अल्छी लागेकोमा त सुतौँ भन्दैछु, खाना खाएको छैन भनेर मात्रै नसुतेको।
पनि उहाँ भाइले पनि त्यसरी गर्नु तर अनुहारमा बोल्नुभयो भाइले पनि
हामीले सुटिङ गर्दै थियौँ, बुवालाई रियल जस्तो लागेको रहेछ होइन?
दिदीको सकेन।
हो।
अनि सपनालाई होसमा आएपछि थाहा हुन्छ म एक एक्लै के गर्छु क्यारे।
अहिले त म पनि हाँसेँ।
मैले जति गरेको
हे भगवान्,
अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक सुरु भइसकेको छ र अब हामी कान्छी बुहारी सिरियलको सुटिङ कसरी हुन्छ भन्ने कुरा तपाईँहरूलाई देखाउँछौँ। क्यामेरामा हुनुहुन्छ मेरो एकदमै आत्मीय मित्र हुनुहुन्छ, अनि साथै हाम्रो टिम छ यहाँ सेट पुरै आज कसरी सुटिङ गर्ने भन्ने हिसाबले गरिरहेछ। हल्का म प्र्याङ्क गरिदिन्छु है यहाँ, ल यता आउनु ल।
10-12 चोटि फोन गरिसकेँ मैले त, मर्दा केही फोन उठेको भए।
सबैभन्दा डह्रो को रहेछ यो संसारमा भन्दाखेरि मिस्टर समीर सुवेदी हो कि होइन?
मेरो चप्पल फेरि कसले लाएको?
र अब कसको पालो आयो?
फुटाइदियो है, फुटाइदियो।
अब यत्रो मोटो सकिँदैन, यत्तिकै उसलाई डर लाग्छ, भागी जानुभयो। देख्नुभयो नि, मदेखि यहाँ अरू कोही नडराए पनि
तपाईँले के गरेको?
यो तपाईँलाई यसो हेर्दा माया लाग्यो क्या। अनि पिङ्कीलाई दिएको तपाईँलाई सानोको याद आयो कि आएन?
भिडियो हेर्नु हुँदैछ नि। अब हामी कसरी सुट गर्छौँ त्यो कुराहरू
भिडियो खिच्नु भएको थियो।
भिडियो त खिचेको थियो त।
देखाउँदैछौँ होइन। कान्छी बुहारी सिरियल हेर्न नबिर्सनु होला है, माउन्टेन फिल्ममा आउँदैछ।
हेलो,
सबभन्दा डह्रो को रहेछ हाम्रो टिममा?
सबभन्दा डह्रो चाहिँ मिस्टर समीर सुवेदी नै हुनुहुँदो रहेछ, मैले पत्ता लगाएँ।
हामी एपिसोड 13 खिच्न आएको छौँ, फर्स्ट दिन हो आज।
सिटी आउन एउटा कुरो, सृष्टिलाई डर लागेर भागिरहेको छिन् होइन, म यसरी उचाल्छु कि भन्ने डर होला बिचरा।
अहिले मेकअप गर्नु पर्दैन तिम्रो।
मदेखि प्रायः सबै डराउनै पर्छ होइन, म मान्छे डर लाग्दै हो हुन चाहिँ, तर मलाई मदेखि डर लाग्न छोडिरहेछ आजभोलि। किन चाहिँ रुनुभएको तपाईँ? सुटिङ कसरी हुन्छ, कसरी टेक लिन्छौँ हामी, कसरी सुटिङ गर्छौँ भन्ने कुरा सबै देखाउँछौँ हामी, तपाईँहरू हेर्दै गर्नु होला होइन। अरू के भन्नु, मलाई यो भलकमा के के भन्छन् मलाई आउँदैन कि, तर अब सुरु सुरु हो, तपाईँहरूले माया गरिदिनु होला, त्यही भएर म भन्छु नि। डर भएर पनि सास हुँदो रहेछ होइन, त्यो भएर यत्रो बेर कन्ट्रोल गरेँ सकिएन यहाँ, सास चाहिँ यस्तो हुन्छ। तर मैले थामेको यत्रो बेर। ल अब सुटिङ हेर्ने है त, हामी सुटिङ गर्छौँ है गाइज।
सानी आमा, तिमीले मलाई नराम्रोसँग खेलाउँदै रहेछौ, आज बल्ल थाहा पाएँ।
हाँस्दा उठ्छ कि र भिडियो हेर्नु होला। ल
आयो हेरो, टक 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 गयो,
हाँस्ने होइन है कसरी। ल
आयो।
आमा काम गरिराख्नु भएको हुन्छ है, तपाईँ गेम खेलाइराखेको हुन्छ अनि ठ्याक्कै उसले हात समात्छ अनि हेर्ने।
नाम्लो मिलाउँदै हुनुहुन्छ, नाम्लो खोज्छ होइन, नाम्लो खोज्छ, हो त्यहाँ नाम्लो मिलाउँदै हुन्छ, खोज्छ, नाम्लो हातमा हुन्छ, यो नाम्लो हातमा तिमीले के हातमा गर्नुहुन्छ, हातमा नाम्लो हुन्छ। अनि डाइली बुझ्यौ, सानी आमा तिमीले मलाई नराम्रोसँग खेलाइराखेको रहेछौ, नराम्रोसँग
सानी आमा तिमीले मलाई नराम्रोसँग खेलाइराखेको रहेछौ।
होइन डायलग मात्रै गरेको।
खेलाइराखेको रहेछौ, आज बल्ल थाहा पाएँ।
के
मेरो आइडी उडेको छ फेसबुक आइडी होइन, कसैलाई को साथीहरूले ल्याउन सक्नुहुन्छ कमेन्ट गर्नु होला, म उहाँलाई सम्पर्क गर्नेछु।
उडो
मेरो आइडी ल्याइदिने धर्म सबैले कमाउन सक्नुहुन्छ।
तपाईँ रियाक्सन दिने
मैले कुरा गरेको छु हाम्रो दमकको खगेन्द्र सरलाई, अब उहाँले गर्नुहुन्छ।
ए ल
अनि रियलमा आउँदै के थाहा पाइछ तैँले त्यसै बुझ्नु त्यस्ता
हाम्रो सुटिङ चाहिँ यसरी हुन्छ गाइज। अरू सबैको भन्दा अलग समीर सुवेदीको भलक भन्थे, यो सिरियल चाहिँ अलिक अलगै छ, यस्तो छ।
हुँदैन हुँदैन हुँदैन। क्यामेरा।
त्यहाँबाट हेर्छु रिसाउँछु होइन,
हाम्रोमा एक घन्टा लाएर कुरो बुझाइन्छ, तर वान टेकमा ओके हुन्छ त्यस्तो।
त्यस्तै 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 त्यस्तै।
अनि त्यहाँबाट आउँछु आउँछु भनेर कल गरिरहेको हुन्छु।
हाम्रो भनेको रमाइलो छ सिरियल होइन,
त्यसरी होइन सानी आमा तिमीले मलाई नराम्रोसँग खेलाएको रहेछौ, त्यो कुरा मैले बल्ल आज बुझेँ।
त्यस्तो है गाइज।
सानी आमा तिमीले मलाई नराम्रोसँगले खेलाउँदै रहेछौ, आज बल्ल थाहा पाएँ।
यो लेन्स हामीले भिडियो बनाएको मैले टिकटकमा देखिरहेको थिएँ, हेन्सी बन्छु भनेर बनाएको होला होइन, ठिक छ, राम्रो देखिएको छ।
ए मैले
टिकटक कलिसा सन्देश गरेर हेरिदिनु होला।
कुरो ठिक होइन सर, राम्रै छ नि सन्चै ज्यानलाई।
मलाई त हिँडिरहन्छ, म त गाममा ल जाउँ।
ल हामी ठोकिहालौँ।
सानी आमा ल
ल है त
यो डाइलग चाहिँ म पुरै देखाउँछु गाइज तपाईँहरूलाई।
ओके रोलिङ,
हाम्रोमा वान टेक ओके हुन्छ गाइज, वान टेक ओके हुन्छ हाम्रोमा प्रायः सबै।
तपाईँ काम गर्दै गर्नु न, तपाईँ काम के मिलाउँदै गर्नु।
अनि
Okay rolling, cut cut action भनेपछि अलिक बढ्दै हो त्यहाँ
एउटा गर्नलाई हामीलाई धेरै बेर लाग्छ गाइज,
त्यो ट्राउजर अलिकति लिक भइरहेछ, ट्राउजर पनि लिक भएको छ, साया पनि लिक भएको छ, त्यो दुइटै मिलाउँदा
ठिक छैन।
देखाउँदैनौँ, मिलाएको देखाउँदैनौँ गाइज तपाईँहरूलाई।
Okay rolling,
artist मोड एक्सन।
कट कट
अझै मलाई त्यहाँ हेर न, पहिला रिस अलिक रिस
गाइज।
होइन मतलब रिस क्या यस्तो, अनि त्यस पछाडि ठ्याक्कै खेलेर मजाले।
यो सिनभरिको देखाउँछु गाइज तपाईँहरूलाई म। अभी त पार्टी सुरु है गाइज।
सानी आमा
तिमीले मलाई नराम्रोसँगले खेलाउँदै रहेछौ।
तिमीले मलाई त्यो तिमीले मलाई स्लोमा जानुपर्छ। सानी आमा
ल ल
सानी आमा, तिमीले मलाई नराम्रोसँगले खेलाउँदै रहेछौ, त्यो कुरा आज बल्ल मैले थाहा पाएँ।
हेरौँ ल एकपल्ट।
खै तपाईँको डायलग
यो second time, once upon the time in Mumbai
खेलाउँदै रहेछौ, त्यो कुरा आज बल्ल मैले थाहा पाएँ।
Okay rolling,
guys.
Cut cut यो यहाँ आउनु एकजना, जाऊ जाऊ जाऊ।
एकछिन खेल गरिदिउँ।
Okay rolling,
action.
सानी आमा, तिमीले मलाई नराम्रोसँगले खेलाउँदै रहेछौ, आज बल्ल मैले थाहा पाएँ।
ओके
ठिक छ ठिक छ त्यो ठिक छ।
डायलग दिदीको
ल यो ठिक छ होला।
त्यो खुटो हटाउनु, खुटो
भनेर मैले बाचा गरिसकेकी छु। अनि त्यसै म कहाँ छोड्छु?
ओके
होइन होइन, मैले यिनलाई अहिले मारो भने अरूको रहस्य पत्ता लगाउँछ। बरु म
गर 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 खतरा गर।
यो धेर हुन्छ।
तपाईँ चाहिँ खोइ त त्यसै गर्छ नि,
यो त लामै छ नि त डाइरेक्ट।
दुखेको गर्नु न, खै ल गर्नु।
मैले अहिले नै यिनलाई बोलिरहेको छु बोलेर, तर मैले बोलेको त्यतिखेर बोलेको फ्लो नमिल्नु पनि सक्छ नि त।
तपाईँले बोलिदिनु भएको थिएन पुरै। भयो,
ल है ल, यता यता यता।
अनि
अब हामी रमाइलो गर्दैछौँ, रमाइलो गर्दैछौँ, रमाइलो गर्दैछौँ किनभनेदेखि नि
चल्यो पालपालीका देउडीमा नलाउन खाउँ भन्दै थिएँ, झुक जाने पिरथी, लोभी मनलाई यस्तै भो, पापी मनलाई यस्तै हुन्छ कि।
ल है।
हो पापी मनलाई यस्तै हुन्छ कि अनि अनि
यस्तै हुन्छ कि भात खानुपर्छ हामी अब।
भात भनेको ठाडो।
अनि अनि नानी यता यता सुन,
खाना, यस खाना। यता सुनौ, यहाँ सुनौ।
चावल चावल चावल।
चावल चावल खाऊ कि,
मेरो मोबाइल खै?
चावल
तर किन भन्दा एउटा गीत गाइन्छ।
तपाईँको मोबाइल त मलाई के थाहा र।
बुवाले एउटा गीत गाउनुहुन्छ, त्यतिकै हुन्छ?
समीर सर मोबाइल
ल हुन्छ हुन्छ,
मोबाइल किन दिनु तपाईँलाई? खालि मोबाइल मैले यो आइफोन बाँड्दा बाँड्दै नि साह्रो पऱ्यो क्या मलाई।
फेक्टरी काली
हेर्नु न, अब एउटाले माग्छन् आइफोन, तिनवटा टाउका भएको यस्तो दिनुपर्छ यो यसरी।
त्यसो भने
यो त दिनुपर्छ कि।
भइगल्नु दिएँ। लु बुवा, हामी भात खान जाने बुवा।
तिमीहरू भात खानु त।
ल हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन।
सम्पत्ति दिल मिले भो हो, चाहिँदैन सम्पत्ति। तिमीलाई उसले उहाँहरू त यसरी यसरी उचाल्दै हो।
बुवा त हाम्रो बुवा खतरा हो नि त। उहाँ चाहिँ हाम्रो यहाँ उहाँकै घरमा गर्छौँ।
सृष्टि बहिनी, यस्तो मान्छेहरू त मैले कति उचालेर कति कति फ्याले त अनि
फ्याल्नु भएको
अब हो र।
हो त। बुवा भनेको हाम्रो हिरो हो।
तर हिरो भनौँ भने यसरी चाहिँ उचाल्न सक्छु हौ म। यति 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 हुँदैन भने तिमीलाई म काँधमा बसेर तुर्छ खोलामा लगेर
आम्मै कति खतरा मान्छे, के बार जन्मिँदा यति खतरा मान्छे हुन्छन् बुवा।
आइतबारै जन्मेको होला।
गएको हुन्छ। र किनभने
तर म एकचोटि बोकौँ बुवा।
तिमीलाई बोकाउनु त म अहिले बाँकी नै छ।
ल तिमीलाई पनि बोक्ने अरे यहाँ बुवाले।
अब भोलि पर्सि त जुन होइन कसलाई
छोरीलाई बोकेर फुत्तै बाहिर फालिदिनु न।
बाबा यस्ता चाहिँ मलाई बोकेर फ्याँक्छ होला, म छोरीलाई फ्याँक्न सक्दिनँ होइन।
फ्याँक्न सक्दैन किनभने ज्यान यत्रो उचाल्नै सकिँदैन।
बाबा मेरो छोरा छैन कोही छैन भन्दाखेरि छोरी नै भन्छ नि।
हामी सुटिङमा आउँदा कति खुसी लाग्छ बुवा?
तर तिमीहरू आएन र त म यहाँनिर आज म घटनास्थलमा जस्तो भएको छु।
रिसाउनु भएको त।
यो किन भन्दाखेरि तिमी लेखा पढा पनि हो, तिमी न्यायाधीश पनि हो। उहाँ
न्यायाधीशको बुढी।
न्यायाधीशको बुढी होइन, वरिष्ठ।
वरिष्ठ।
तर किनभने मैले मुख छोडिहालेँ भाइ, सेवारो
पाउ ल।
सेवारो।
सेवारो। तर किन सिस्टरलाई पनि मैले गाली गरेँ, उहाँ भाइलाई पनि गाली गरेँ, तर मैले अन्जानमा मैले गाली गरेँ। तर किनभने अनि
गाली त गरेन मलाई त, मलाई त ज्वाइँ भन्नुभयो नि त।
गाली गर्नु भएन।
र पनि
अनि ज्वाइँ चाहिँ कताबाट पऱ्यो त्यो चाहिँ थाहा भएन मलाई। बस
मलाई माफी गरिदियो ल।
सृष्टिको
तर किनभने म ओभर परेँ
कहाँ ज्वाइँ भन्छन् अनि
सृष्टि कस्तो महसुस हुँदैछ बुवा रिसाउँदाखेरि?
त्यस्तै हुनु त। तर किनभने मेरो भाइलाई कोटी कोटी नमस्कार।
कतिको रिस अघि छक्क डरायो।
डर लाग्यो नि।
सृष्टिको चाहिँ रियाक्सन बुवाले थर्काउनु भयो।
तर तिम्रो चाहिँ म
मलाई त बुवाले कति माया गर्नुहुन्छ।
सृष्टिलाई
बचाएँ मैले बचाएँ बुवा,
बचाएँ। सृष्टि तिमीलाई बचाएको हुन्थ्यो यो भाइले
हजुर।
बचाएको हो नि। झुन्डेर मर्न आँटे सिरियलमा बचाएको हो मैले, होइन?
मा। तर यो तलपट्टि यहाँ म सुतिरहेको थिएँ, फेरि मेरो आएको थिएँ, तर त्यतिखेर कस्तो हालत बनायो।
हो नि त बुवा,
त्यही त साह्रो पऱ्यो।
भात को कसले खाएको?
है त्यो दिन पछाडिको कुरा है बुवा।
पकाएको त पाकेको छ।
त्यही त बुवा त आज बुवा रिसाएको जस्तै मैले पनि त्यो दिन जिस्केको थिएँ बुवा, म पनि
कसले खाछ र, कसरी खाछ?
म तिमीलाई मान्छु यार, मान्छु मान्छु।
दाल पकाएन आज। कुकर तिमीहरू जहिले नाटक गर्छौ अनि मैले त्यही भएर अरू बेला हाल्नु
तर गुनासो चाहिँ मान्नु भएन नि तर।
सृष्टि त्यस्तो गुनासो मान्दिनँ।
अनि कुकर ल्याउनु
किन
सृष्टिले कति तपाईँको बुवा साह्रै मजाको हुनुहुन्छ
पर्यो, यसको दबाई पनि ल्याएको छैन। म त
तर किन भन्दा
बिर्ताउँदै जानु?
ल्याएँ नि हो।
होइन?
कि
दबाई ल्याएको छैन।
दबाई त ल्याएको छैन, भोलि एकैचोटि खाउँला होला।
उहाँ भाइले पनि त्यसरी अन्जानमा बोलिहाल्नु भयो र मेरो तर्फबाट
त्यसरी
होइन, गफ पर्दैन।
के गइराख्नु भन्नु नि, अल्छी लाग्यो म त सुतौँ भन्दैछु, खाना खाएको छैन भनेर मात्रै नसुतेको।
पनि उहाँ भाइले पनि त्यसरी अन्जानमा गर्नुभयो। तर अन्जानमा बोल्नुभयो भाइले पनि
हामीले सुटिङ गर्दै थियौँ, बुवालाई रियल जस्तो लागेको रहेछ होइन,
दिदीको सकेन।
हो।
कुरा हो। अनि के छ खबर?
यो
खबर राम्रै छैन बुवा?
अनि कुकर कसरी गर्नु यहाँ दादा, कति गाह्रो पर्छ भन्न पो सजिलो हुन्छ
खबर ठिक छ नि?
गुड नाइट।
तपाईँहरूलाई।
कुकर केमा हालेर ल्याउनु त्यो भन् त,
गुड नाइट।
झोलामा हालेको छ,
खबर गुड नाइट छ।
झोला त यहाँबाट लिएर जानु न।
त्यहीँबाट झोला हालिसकेको छ,
ल हामी
कहाँ हालेको छ?
झोलामा हालिसकेको छ कुकर।
ल गाइस, अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक र यो भलकमा तपाईँहरूलाई स्वागत छ।
ल त्यस्तै पनि
यहाँ दारी नै दारी भएको मान्छेहरू चाहियो भने यहाँ हेर्नु होला।
उताभित्र कोठामा समीर शम्भु भाइको कोठामा झोलामा हालिसकेको छ, नहरको झोलामा।
दारी भनेको यी दारी होइन नि, फुलबारी हुन्। हाम्रो प्यारो हाम्रो हिरो सर, मेरो त भिनाजु पनि पर्नु हुँदो रहेछ होइन।
होइन, अनि त्यहाँदेखि लास्टमा गएर
मलाई धेरै ननिचाउनु न, मेरो पेट बिग्रेको छ कि अहिले जे पनि हुन सक्छ।
यो
माया पो गरे त होइन।
होइन, मेरो पेट बिग्रेको छ अहिले जे पनि हुन सक्छ।
भाइ जतिको कबाडी मान्छे कोही पनि छैन।
कबाडी के कमेडी कमेडी
होइन, मैले
कबाडी कि कमेडी?
कमेडी।
कमेडी चाहिँ भन्नु खोजेको,
कमेडी कमेडी।
कबाडी होइन कि कमेडी जतिको मान्छे त कोही पनि छैन।
कबाडी भन्नु नि त नि।
म त साह्रै मजाको छु नि होइन बुवा?
होइन, हाडमिलो छड्कीको
त्यही त, म साह्रै मजाको छु नि बुवा।
हाड बिनाको जिब्रो कहिले काहीँ लटपटिन्छ त्यो त।
तपाईँलाई म कोटी कोटी नमस्कार गर्छु।
अनि बुवा भनेको मेरो हिरो बुवा हो।
म हिरो नभए त यहाँनिर तिमीहरू किन उ त्यो गर्थ्यौ?
त्यही त, मेरो बुवा हिरो बुवा हो र हिरो बुवासँग हामी यहाँ रमाइलो गर्दैछौँ। हेन्चेक बुवा, नमस्ते।
नमस्ते हेन्चेक गर्दिनँ म।
ल गुड।
सेवारो।
ल गाइज, मेरो बुवा साह्रै ज्ञानी बुवा। ल गरौँ, रेकर्ड गर्नु भयो। Ashish sir, thank you so much. भयो रेडी? क्या रे डाइलेक्ट?
हे भगवान, सपनालाई छिट्टै होसमा आउन शक्ति देऊ प्रभु।
ल
खेल्दै
ल है, उँधो हेर्दै उँधोबाट ल।
सपना होसमा आएपछि थाहा हुन्छ उसलाई यस्तो हालतमा पुर्याउनेको म के गर्छु भनेर। एक एकलाई बदला लिन्छु, चाहे ती जिम्बलका परिवार किन नहुन्।
ल ल ल ल ओके ठोकौँ।
ल है त,
म खेल्दै गर्छु, बिचमा भनिदिँदै गर्नु है ल, मिलेर तर म दिन्छु। आउँदैन सृष्टि, आउँदैन।
त्यहाँ झन् सुक्खा छ, त्यहाँ आयो त।
त्यहाँ त मरिगयो त्यो त्यहाँ अघि एउटालाई मैले बोलाएकै थिएँ, त्यही भएर आएको। छोडिदेऊ न, सुत न, केही हुँदैन यार। ल रेडी, लु हानौँ। ल यो यता माथि छ, लु गरौँ।
रोलिङ छ है, तलबाट ल, माथिबाट हेर्दै ल, हे भगवान् भन्ने ल। Okay rolling,
action.
सपनालाई होसमा आएपछि थाहा हुन्छ म एक एकलाई के गर्छु क्यारे।
खेल्नु न।
ए मैले यति गरेको।
अहिले त म पनि हाँसेँ।
हे भगवान,
हे भगवान, सपनालाई छिट्टै होस आउने शक्ति देऊ प्रभु। सपनालाई होस आउने बित्तिकै भइसक्यो भइसक्यो, अब हान्ने हो। Thank you के हो हेत्तेरी चुप लाएर बस्ने यार।
ओके रोलिङ, लु रोलिङ, नबोल है।
कोमा भएका मान्छेले जुका हेर्छन्।
साँच्ची ठगा त।
होस् लु जुकै होस्, केही छैन, ठिक छ। कोमामा साँच्चै पुर्याउनु जति गरी छुटिसक्यो है मलाई अब।
हे भगवान, नसुन्नु है यहाँ।
ल भइसक्यो, लु गरौँ।
Okay rolling.
Action.
हे भगवान, सपनालाई छिट्टै होसमा आउने शक्ति देऊ प्रभु।
सपना होसमा आएपछि थाहा हुन्छ,
सपना होसमा आएपछि थाहा हुन्छ उसलाई यो अवस्थामा पुर्याउनेलाई म के गर्छु भनेर।
एक एकलाई बदला लिन्छ।
एक एकलाई बदला लिन्छु म, चाहे त्यो जिम्बलको घरको परिवारै किन नहोस्।
गाडीको आवाज आयो।
फेरि गरौँ अब लास्ट। ल अब फाइनल्ली गाइज के गर्नु, जिन्दगीमा नसोचेकै हुँदो रहेछ होइन। अब आज हामीले सुटिङ रोकियो। आज भाउजू चाहिँ एकदमै फुले क्यारेक्टर, कान्छी बुहारी सिरियलको भाउजू फुले क्यारेक्टर चाहिँ स्वास्थ्यमा गडबडी आएर बङ्गै लड्नुभयो बेहोस भएर। त्यो भएर चाहिँ हामीले अनि आज सुटिङलाई क्यान्सल गरियो र भोलि गर्ने निदो गरेर हामी आउँदै थियौँ।
अनि आजको भिडियो तपाईँले हेर्नुभयो कि भएन?
अनि के आइलाग्यो नि भनेको, अनि फेरि तलतिर आउँदाखेरि यता तेल सकिएर अर्को कुरो आइलाग्यो, अनि त्यो भयो। अनि कान्छी बुहारीको अहिलेको नयाँ एपिसोड हेर्नुभयो कि छैन होइन? हेर्नुभएको
अनि समीर सुवेदी युट्युब च्यानलमा गएर फलो गरिदिनु, ए सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँ गएर किनभने राम्रो राम्रो भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
शम्भु सुवेदी छ उहाँको, त्यहाँ गएर गरिदिनु होला। अरू सबैको भन्दा अलग मिस्टर समीर सुवेदीको भलक छ होइन। अब जिन्दगीमा मरिलानु पनि केही रहेन रहेछ भन्ने कुरा आजबाट थाहा भयो। लगायत।